यो हाम्रो मुक्कुमलुङ पाथीभरा भनेको अन्य पहाड जस्तो होइन, अन्य हिमाल जस्तो होइन। यो एकैचोटि पाथीभरा किन भनेको भन्दाखेरि पाथी जस्तो चुलेर आएको छ यो मुक्कुमलुङ हाम्रो। त्यसले गर्दाखेरि यसको ब्याकमा सपोर्ट कुनै पनि हिमालहरू छैन, कुनै पनि पहाड छैन। यो एक्कासी चुलेर गएको हुनाले यहाँ जताततैबाट पनि तपाईँको लाइटिङ आउन सक्छ। भोलि गएर तपाईँको विद्युतीय तपाईँको अहिले पनि ताप्लेजुङ त्यो मुकुलुङमा तपाईँको विद्युत सप्लाई राम्रो हुनु सकेको कारण त्यो लाइटिङको कारण हो। लाइटिङ सक्सेस नहुन पनि सक्छ, किनकि यो तपाईँको यसको अघि मैले भने जस्तै ब्याकमा सपोर्ट कुनै हिमाल छैन, पहाड छैन। त्यसले गर्दाखेरि यहाँ तपाईँको मध्य दिनमा घाम लागिरहेको पनि तपाईँको लाइटिङ हानिरहेको हुन्छ। त्यसले गर्दाखेरि भोलि गएर केबल कार बनेर तपाईँको केबल कारमा सर जाँदै गर्दाखेरि डिब्बाभित्र तपाईँको बसेका मान्छेको ज्यान सुरक्षित छ कि छैन, त्यो सबैभन्दा पहिलो जड कुरा। त्यहाँ लाइटिङ हानिदिएर मान्छेहरूको अकालमा ज्यान गयो भने त्यो जवाबदेही को हुने, यावत कुराहरू छन्। त्यसले गर्दाखेरि यो मलाई लाग्छ यो लाइटिङको तपाईँको म्यानेजमेन्ट कसरी गर्छ त्यो थाहा छैन, तर मलाई लाग्छ यो तपाईँ तर मेगा प्रोजेक्टहरू बनिँदै गर्दाखेरि कुनै पनि जातिहरूको, कुनै पनि धर्म, कुनै पनि भाषा, कुनै पनि तपाईँको चाहिँ त्यस्ता यावत कुराहरू मासिनु हुँदैन भन्ने। र विकास सँगसँगै त्यहाँ विनाश हुन्छ भने त्यसको विरोधी हो म। त्यहाँको जनताले के पाउने, के पाउँछ त त्यहाँको प्रभावित एरियाको जनताले? त्यो सबैभन्दा मूल जड कुरो हो। एउटै मात्रै जाति, एउटै मात्रै विशेष व्यक्तिको तपाईँको फाइदाको लागि बनिने कुराहरू त्यो एउटा व्यापारिक तपाईँको मूलत नाफामूलक एउटा तपाईँको चाहिँ त्यसले चाहिँ एउटा कम्पनी जस्तो बुझिन्छ। त्यसले यसको बेनिफिट चाहिँ चन्द्र ढकालले मात्रै लिने त यो हुन सक्दैन। मैले त सुरुदेखि विरोध गर्दै आएको हो। गोली चल्यो, हरेक भयो, यस्ता वितण्डहरू हुनसक्छ, रगत बग्न सक्छ। त्यसले गर्दाखेरि म भन्छु सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति सबै भन्नु खोजेको यही हो। तपाईँको माथिबाट ड्याम बनाउँछ, ठुला ठुला ड्यामहरू, ठुल्ठुला मेगा प्रोजेक्ट बन्छ। तपाईँको प्रभावित पर्ने एरिया तपाईँको जति पनि तपाईँको खोलाको।
Tangsang TV.
Tangsang अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
Subscribe now. TV.
Tangsang अनलाइनको विभिन्न भाषा, लिपि, धर्म र पहिचानको आवाजहरू खोजिरहन्छ ताङसाङ अनलाइन। र आवाजविहीनहरूको आवाजहरू खोजिरहने क्रममा विशेष गरी युवा समाजसेवी ताप्लेजुङमा सानै उमेरदेखि समाजसेवा गरेर अहिले पहिचानका युवा नेता समाजसेवी जङ्ग सुनुवार, उहाँलाई विशेष गरी अब यो ताप्लेजुङको अहिले मिरियामथाङमा तम्मर अप्पर तम्मर हाइड्रो पावर र मुक्कुमलुङ आन्दोलन चलिरहँदा उहाँको धारणा के छ त? विशेष गरी सुनुवारहरूको चाहिँ अग्रज युवा हो। जङ्गजी, स्वागत छ हाम्रो अनलाइनमा।
लु, ताङसाङ अनलाइनमा सबैजनालाई सेवाहरू, नमस्ते, नमसेवल, टाँसीदेले फ्याफुल्ला, जोजोलप्पा है, जे जे भने पनि हामी आदिवासी मूलका सम्पूर्णको तपाईँको जोरले है तपाईँको सबै म भन्न चाहन्छु। ठिक छ, यो ताङसाङ अनलाइन हेरेर विभिन्न ठाउँबाट तपाईँको चाहिँ हेरिरहनु हुने सम्पूर्ण श्रोताहरूलाई मेरो नमसेवल, नमस्कार, सेवाहरू।
विशेष गरी अहिले तपाईँ ताप्लेजुङको समाजसेवी रूपमा युवा, जुझारु युवा हुनुहुन्छ। यहाँ पहिचानको आन्दोलनमा पनि धेरै होमिनु भएको हो। तपाईँले पहिचानको बारेमा थाहा छ? अहिले ताप्लेजुङमा मुक्कुमलुङ केबलकार निर्माण भइरहेछ। यहाँको मेयरदेखि लिएर सबै युवाहरू लागि केही युवाहरू छ, सबै ताप्लेजुङवासी चाहिँ पहिचान केबलकार बन्नु हुँदैछ भन्छ। तपाईँको धारणा के छ त्यस सम्बन्धी?
मेरो आफ्नो व्यक्तिगत धारणा है, म एउटा पहिचानको आन्दोलनमा लामो समयदेखि होमिएर तपाईँको एउटा पहिचान बचाउनु पर्छ भनेर सबै साथीभाइहरूलाई तपाईँको चाहिँ पहिचानमा होमिन अग्रसर गराउने एक म पनि हो है। र मेरो विचारमा कुनै पनि संरचनाहरू नबनिनु होइन, बनिनुपर्छ, देशमा विकास हुनुपर्छ, त्यस्ता मेगा प्रोजेक्टहरू बनिनुपर्छ। तर मेगा प्रोजेक्टहरू बनिँदै गर्दाखेरि कुनै पनि जातिहरूको, कुनै पनि धर्म, कुनै पनि भाषा, कुनै पनि तपाईँको चाहिँ त्यस्ता यावत कुराहरू मासिनु हुँदैन भन्ने मेरो बुझाइ हो। त्यसले गर्दाखेरि हाइड्रो पावर बन्दै गर्दाखेरि त्यहाँका प्रभावित एरियाका जनताले के पाउने, त्यो हाइड्रोको तपाईँको नजिरमा होला नि त, त्यसको बडापत्रमा लेखेको होला, नागरिक बडापत्र भन्छ, त्यो उहाँहरूले विशेष गरेर सार्वजनिक गर्न चाहनुहुन्न क्या। जस्तै यस्ता ठुल्ठुलो प्रोजेक्टहरू बन्दै गर्दाखेरि त्यहाँका तपाईँको आदिवासी जनजातिहरूको ILO 169 ले दिएका अवधारणालाई उहाँहरूले टेकेर त्यो कार्यक्रमहरू त्यो तपाईँको चाहिँ गर्दैछ या छैन, त्यो कुरो बुझ्न पहिला आवश्यक छ हामीले है।
जस्तै अहिले विभिन्न तपाईँको चाहिँ अहिले हाइड्रोहरू तपाईँको बनिरहेको छ, मेगा प्रोजेक्ट बनिरहेको छ। जस्तै पाथिभरा हाम्रो मुकुलुङमा तपाईँको केबलकार बन्दैछ। म केबलकारको विरोधी होइन, विकासको विरोधी होइन, तर विकास सँगसँगै त्यहाँ विनाश हुन्छ भने त्यसको विरोधी हो म। त्यसले गर्दाखेरि हरेक तपाईँको चाहिँ त्यस्ता खालका प्रोजेक्टहरू आउँदै गर्दाखेरि त्यहाँको जनताले के पाउने, के पाउँछ त त्यहाँको प्रभावित एरियाको जनताले, त्यो सबैभन्दा मूल जड कुरो हो। बिना तपाईँको चाहिँ एक्सर्साइज, बिना तपाईँको सर्वेक्षण त्यसै मेगा प्रोजेक्ट भनेर हामीले तपाईँको यहाँ रमाउनु कुनै तुक छैन क्या मेरो विचारमा। त्यसले गर्दाखेरि त्यो मेगा प्रोजेक्ट आउनुभन्दा पहिले त्यहाँका तपाईँको धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, तपाईँको त्यहाँका जाति, भाषा, धर्म सबैलाई समेटेर बनाएको कुरा मात्रै त्यसको भेल्यु हुन्छ, महत्त्व हुन्छ। अगर तपाईँको एउटै मात्रै जाति, एउटै मात्रै विशेष व्यक्तिको तपाईँको फाइदाको लागि बनिने कुराहरू त्यो एउटा व्यापारिक तपाईँको मूलत नाफामूलक एउटा तपाईँको चाहिँ त्यसले चाहिँ एउटा कम्पनी जस्तो बुझिन्छ। त्यसले गर्दाखेरि ठिक छ, पाथिभरा हाम्रो मुकुलुङमा केबलकार बन्दै गर्दाखेरि हाम्रा साथीहरूले नबुझेको कुरा, पहिले केबलकार बनिनुभन्दा अगाडि तपाईँको सोसियल तपाईँको मोबिलाइजर हुन्छ, तपाईँको सोसियल सर्वे हुन्छ, तपाईँको भूगर्भ सर्वे हुन्छ, यहाँ हरेक कुराको सर्वे हुन्छ। त्यो नभइकन 81 साथीहरू केबलकार केबलकार भनेर तपाईँको पछि लागिरहेछन्। केबलकार बनिसकेपछि तपाईँको त बन्यो बन्यो सक्यो त, तर केबलकार बन्नुभन्दा हामीले अगाडि बार्गेनिङ पोइन्ट राख्नुपर्ने हुन्छ। त्यो बार्गेनिङ पोइन्टमा के के हुनसक्छ त? यहाँको प्रभावित एरियाको जनताहरूले पाउने के, ताप्लेजुङ जिल्लाले पाउने के? केबलकार बन्दै गर्दाखेरि बनिसक्दाखेरि त्यसको बेनिफिट चाहिँ चन्द्र ढकालले मात्रै लिने त यो हुन सक्दैन। मैले त सुरुदेखि विरोध गर्दै आएको, पाथिभरामा केबलकार बन्नुपर्छ, तर सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई तपाईँको समावेश गरेर उहाँहरूलाई खुसी बनाएर तपाईँको माथिसम्म लाँदा ठिक हुन्छ या तलैसम्म ठुलो भेदीसम्म लाने हो, त्यो कुरोमा घनीभूत तपाईँको चाहिँ अन्तर्क्रिया हुनु आवश्यक छ। यहाँ तपाईँको सार्वजनिक सुनवाई हुन आवश्यक छ। त्यसपछि बनेको कुराले मात्रै जनताले स्वीकार गरेपछि अनि त्योलाई विकास भनिन्छ, नत्र त यहाँ विनाश हुन्छ भोलि गएर। जसरी अहिले तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ अब हाम्रो तपाईँको पहिचानवादी साथीहरूले अहिले आन्दोलन गरेर तपाईँको चाहिँ अस्ति भर्खरै पनि गोली चल्यो, यहाँ हरेक भयो, यस्ता वितण्डहरू हुनसक्छ, रगत बग्न सक्छ। त्यसले गर्दाखेरि म भन्छु सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति सबैलाई समेटेर लगेर सबैको चित्त बुझाएर बनेका कुरा मात्रै विकास हुन्, होइन भने विनाश हुन्छ भन्ने मेरो बुझाइ हो आफ्नो।
केबल कार त त्यहाँको विरोध गर्ने गोली हानेर भए पनि बनाइन्छ भनेर लागिराखेको छ, त्यो सम्भव छ कि छैन तपाईँको विचारमा?
मेरो विचारमा अघि भने नि, विरोध भनेको एकजना मान्छेले गरेको विरोध पनि विरोध हो। तपाईँको विरोध गर्नलाई तपाईँको कुनै त्यस्तो ठुलो जमघट भएर आउनु पर्दैन। त्यो बन्दै गरेको संरचनाहरू एकजना मान्छेको मात्रै विरोध आयो भने पनि त्यसलाई स्वीकार्य हुँदैन भन्ने एउटा तपाईँको इतिहासको मान्यता छ। त्यसले गर्दाखेरि तपाईँको मैले त पहिले नै पहिचानवादीको साथीहरूलाई पनि भनेको छु, यो केबलकार बन्दै गर्दाखेरि भोलि गएर यहाँको भूगर्भ अध्ययन भएको छ कि छैन, यो हाम्रो मुक्कुमलुङ पाथिभरा भनेको अन्य पहाड जस्तो होइन, अन्य हिमाल जस्तो होइन, यो एकैचोटि पाथिभरा किन भनेको भन्दाखेरि पाथी जस्तो चुलेर आएको छ यो मुक्कुमलुङ हाम्रो। त्यसले गर्दाखेरि यसको ब्याकमा सपोर्ट कुनै पनि हिमालहरू छैन, कुनै पनि पहाड छैन, यो एक्कासी चुलेर गएको हुनाले यहाँ जताततैबाट पनि तपाईँको लाइटिङ आउन सक्छ। भोलि गएर तपाईँको विद्युतीय तपाईँको अहिले पनि ताप्लेजुङ त्यो मुकुलुङमा तपाईँको विद्युत सप्लाई राम्रो हुनु सकेको कारण त्यो लाइटिङको कारण हो। लाइटिङको लागि उहाँहरूले व्यवस्थापन कसरी गर्ने? मैले त पहिचानवादी साथीहरूलाई पहिले नै भनेको छु, चन्द्र ढकालको लगानी करिब करिब मलाई लाग्छ सम्भवतः यो भूगर्भ अध्ययन नगरिकन, हरेकको तपाईँको फेसिलिटी तपाईँको चाहिँ अध्ययन नगरिकन, स्टडी नगरिकन गरेको यो तपाईँको मेगा प्रोजेक्ट चाहिँ भोलि गएर तपाईँको बेकार पनि हुनसक्छ। मैले साथीहरूलाई भनेको छु, यहाँ तपाईँको पहिचानवादी साथीहरूले आन्दोलनमा तपाईँको होमिरहन आवश्यक छैन है, किनभने भोलि गएर केबल कार सक्सेस नहुन पनि सक्छ। किनकि यो तपाईँको यसको अघि मैले भने जस्तै ब्याकमा सपोर्ट कुनै हिमाल छैन, पहाड छैन। त्यसले गर्दाखेरि यहाँ तपाईँको मध्य दिनमा घाम लागिरहेको भने तपाईँको लाइटिङ हानिरहेको हुन्छ। त्यसले गर्दाखेरि भोलि गएर केबल कार बनेर तपाईँको चाहिँ केबल कारमा सर जाँदै गर्दाखेरि डिब्बाभित्र तपाईँको बसेका मान्छेको ज्यान सुरक्षित छ कि छैन, त्यो सबैभन्दा पहिलो जड कुरा त्यहाँ छ। त्यसले गर्दाखेरि भोलि गएर तपाईँको केबल कारको डिब्बामा चढेर जाँदै गर्दाखेरि त्यहाँ लाइटिङ हान्देर मान्छेहरूको अकालमा ज्यान गयो भने त्यो जवाबदेही को हुने, यावत कुराहरू छन्। त्यसले गर्दाखेरि यो मलाई लाग्छ यो लाइटिङको तपाईँको म्यानेजमेन्ट कसरी गर्छ त्यो थाहा छैन, तर मलाई लाग्छ यो तपाईँको यत्रो विरोधको बावजुद पनि बन्दैछ, ठिक छ, बन्ला, त्यो आफ्नो ठाउँमा छ होइन। तर मैले त सुरुदेखि भनेको छु, यो जग्गा प्रकरण, घोटाला प्रकरण, यो भ्रष्टाचार, तपाईँको मालपोतमा तपाईँको 2 करोड 50 लाख राजस्व जम्मा भएको यो यावत कुराहरू छ। तपाईँको यो भन्दै लाँदा त यो इतिहास हुन्छ। हेर्नुहोस्, मैले त पहिले पनि भनेको थिएँ, रबिन भट्टराई भन्ने भाइ मेरै दोखुको भाइ हो, उहाँले मलाई इन्टरभ्यू लिँदै गर्दा मैले भनिदिएको थिएँ, दाइ तपाईँले एउटा स्ट्याटस लेखेर हाल्नुभएको छ पाथिभराको बारेमा, अलिकति के छ तपाईँको भनाइ भनेर भन्दाखेरि मैले भन्दै थिएँ, यो पाथिभरा क्षेत्र विकासको अध्यक्ष पुष्प बडवाल भन्ने हुनुहुन्थ्यो त्यो बेलामा। उहाँ को हो मैले नाम सुनेको, मान्छे देखेको छुइनँ, मैले रियालिटीमा भनेको मैले मान्छे देखेको छुइनँ। तर पाथिभरामा केबलकार नबन्दै यो खालको तपाईँको घोटला प्रकरण हुन्छ। 90 लाख 94,000मा रोपनीमा किनेको जग्गा चाहिँ 90 लाख रुपियाँ बनाइन्छ अनि पाथिभरा केबलकारमा दर्ता गराइन्छ। त्यो दर्ता गर्दै गर्दाखेरि भोलि गएर हामी पनि सेयर हाल्दै गर्दाखेरि त्यहाँ त हामी त तपाईँको चाहिँ मऱ्यौँ नि त। त्यो तपाईँको चाहिँ 94,000को जग्गा त 90 लाख रुपियाँ हामीले बोक्नु पर्ने भयो नि त त्यो खर्च। त्यसले गर्दाखेरि यो मान्छेले ठिक गरेन है, सम्भवतः यो धर्मको नाममा लुटपाट गर्ने मान्छेहरू धरतीमा धेरै दिन टिक्दैन है मैले भनेको थिएँ। नभन्दै त्यसपछि कोभिड आयो, कोभिड आएपछि त्यो मान्छे कता अमेरिका पुगेछ मलाई थाहा थिएन। पछि तपाईँको चाहिँ कोभिडले वा बित्यो है के भयो, मैले त त्यतिखेर पनि भन्दै थिएँ धर्मको नाममा लुटपाट गर्ने मान्छे धरतीमा धेरै दिन टिक्दैन। उसले तपाईँको यो तपाईँको पहिले पहिले बुढापाकाले भन्थे पाप चाहिँ धुरीबाट कराउँछ है, यो धर्मको नाममा लुटपाट नगर्नु, राजा दैवहरूलाई तपाईँको नहेप्नु भन्ने एउटा उखान थियो। संजोगवश बा त्यही भएको हो कि त्यो अब बिचरा अब मरेर जानुभयो उहाँ, त्यो कुरा पनि अब नगरौँ होइन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि जसले तपाईँको धर्मको नाममा तपाईँको राल काट्छ, तपाईँको धर्मको नामको पैसामा आश गर्छ, त्यो मान्छे पृथ्वीमा यो धरतीमा यही तपाईँको उसको कार्यकालभरि यो तपाईँको उसको यही जेनेरेसनमै तपाईँको चाहिँ उसले मोज गर्न सक्दैन, किनभने त्यो पैसा पच्दैन क्या। त्यसले गर्दाखेरि म त भन्छु सकभर सबैको हित हुने, सबैलाई समावेश गरेर तपाईँको यस्ता प्रोजेक्टहरू बन्नुपर्छ, नबन्ने होइन। तर बन्दै गर्दाखेरि एकजना मान्छेको विरोध पनि विरोध हो भन्ने त्यसलाई चाहिँ अनुभूत गरेर यस्ता प्रोजेक्टहरू अगाडि थालिनुपर्छ भन्ने मेरो बुझाइ हो।
अन्तिममा फेरि मुक्कुमलुङ आन्दोलन चलिरहँदा पनि यो इम्बिरी यामथाङवा सभ्यता भन्छ तम्मर खोला नदीमा ठुलो अहिले 285 मेगावाटको बिजुली हाइड्रो पावर बन्दैछ यो सिस्ने खोलादेखि माथि। त्यस्तै हाइड्रो पावर चाहिँ भोटेकोशीको माथि थियो, त्यसमा ड्यामहरू भत्केर विनाश भइराखेको छ। अहिले पनि चीनबाट हिउँ तालहरू फुटेर आएको हो भन्ने आरोपहरू लगाइराखेको छ यहाँको भूमाफियाहरूले, जलमाफियाहरूले। त्यो सम्बन्धी पनि अहिले आदिवासी मुभमेन्टहरू उठाएर आन्दोलन गरिरहेको छ। त्यो कस्तो लाग्छ तपाईँलाई? विरोध हाइड्रो पावर सम्बन्धी त्यहाँको पहिरो जान्छ, जनताहरू हाम्रो बस्ने ठाउँ हुँदैन, त्यसलाई चाहिँ सुरक्षा कसले दिने भन्ने आवाज उठाइरहँदाखेरि तपाईँको धारणा के छ त्यस सम्बन्धी?
मैले अघि नै पनि भने ILO 169लाई जोडेर तपाईँको त्यहाँको जनताहरूलाई तपाईँको के दिए त? त्यस्ता मेगा प्रोजेक्ट बन्दै गर्दाखेरि त्यहाँको जनताको मागहरू तपाईँको एड्रेस भयो कि भएन त? त्यहाँको तपाईँको जनताहरू भोलि विस्थापित हुन्छ भन्ने कुरो थाहा छ, भविष्यमा विस्थापित हुन्छ, यो प्रकृतिसँग कसैले पनि खेलबाड गर्नु हुँदैन भन्ने कुरो तपाईँको ज्वलन्त उदाहरण आज तपाईँको चाहिँ यो तिब्बतको मितेरी पुल बगायो, त्यहाँबाट तपाईँको धेरै ठुलो धनधनको क्षति भयो, सयौँ गाडीहरू बगाएर लगे, तपाईँको त्यहाँनिर धेरै मान्छेहरूको ज्यान अहिले तपाईँको बेपत्ता भइरहेछ। त्यस्तै यो प्रकृतिसँग हामीले खेल्न हुँदैन। प्रकृतिसँग जब खेल्न सुरु गर्छ मान्छेले त्यो एक दिन न एक दिन विनाश भएर जान्छ। त्यस्तै ताप्लेजुङको मैले अघि पनि उठाएको थिएँ नागरिक वडापत्र, नागरिक वडापत्रमा तपाईँको सबै कुरा लेखिएको हुन्छ। त्यहाँको प्रभावित एरिया भोलि भवितव्य त्यो ठाउँका मान्छेहरू विस्थापित हुँदै गर्दाखेरि त्यसको ग्यारेन्टी कसले लिने, जिम्मा कसले लिने? त्यसले गर्दाखेरि
तपाईँ बोल्दै गर्दा पनि त्यहाँ माथि भन्दा पनि अहिले माथिबाट आयो भने जुन तपाईँहरूको दोखुको आसपास बस्नुहुन्छ, जलसार क्षेत्र भन्छ, त्यो क्षेत्र त प्रभाव परेर सबै बगाउनेवाला छ, त्यता त तपाईँहरूको इन्सुरेन्स पनि छैन त्यो सम्बन्धीले त।
हो, मैले भन्नु खोजेको यही हो। तपाईँको माथिबाट ड्याम बनाउँछ, ठुला ठुला ड्यामहरू, ठुल्ठुला मेगा प्रोजेक्ट बन्छ, तपाईँको प्रभावित पर्ने एरिया तपाईँको जति पनि तपाईँको खोलाको तटबन्धनमा रहेका तपाईँको बस्तीहरू हो नि त, त्यो जोखिममा त हुन्छ भविष्यमा। तपाईँको माथि तपाईँको जुन ठाउँमा बनाइँदैछ त्यो ठाउँ मात्रै तपाईँको प्रभावित एरिया होइन कि जति पनि त्यो तपाईँको खोलाले छुएको तटबन्धनहरू अन्तिम पोइन्टसम्म हुन्छ त्यो सबै प्रभावित एरिया भनेर मान्नुपर्छ। त्यसले गर्दाखेरि तलदेखि माथिसम्मका जनताहरूलाई यस्ता ठुल्ठुला मेगा प्रोजेक्ट बन्नेहरूले राम्ररी तपाईँको स्टडी गरेर अध्ययन गरेर भोलि भइपरि आउने क्षतिहरू यसले कहाँसम्म विनाश गर्न सक्छ त्यसका लेखाजोखा गरेर अनि त्यहाँका तपाईँको नागरिकलाई सुरक्षित ठाउँमा अवतरण गराएर त्यो ठाउँलाई तपाईँको उहाँहरूले तपाईँको चाहिँ के गरेर हुन्छ, खरिद गरेर हुन्छ कि त्यहाँबाट तपाईँको जोखिमका बस्तीहरूलाई अन्यत्र सारेर हुन्छ कि त्यो प्रभावित एरियाका जनताहरूलाई अन्तै सिफ्ट गरेर हुन्छ कि, त्यसरी उहाँहरूले मेगा प्रोजेक्ट बनाउनु पर्छ। तर बनिँदै गर्दाखेरि मैले अघि भने जस्तै एकजनाले मुनाफा कमाउने अनि यहाँ सयौँ हजारौँ बस्तीहरू उजाड हुने त्यो खालका हामीलाई मेगा प्रोजेक्टहरू, हाइड्रो पावरहरू मान्य हुँदैन। यो हाम्रो आदिवासी जनजातिहरूले मान्दैन र यस्ता भोलि गएर कालान्तरमा गएर हामी जस्तो तपाईँको अलिकति सूझबुझ भएको युवाहरूले यस्ता खालका कुराहरू हाम्रो जनताको घर दैलोसम्म, कुना कुनासम्म पुर्याउन सकेनौँ भने भोलि हामी जनता, सोझा जनता यसरी नै मरिरहन्छौँ। एउटा नेपालीमा एउटा पहिले हामीले पढ्दाखेरि, कलेजमा पढ्दाखेरि थियो नि, अँध्यारा गल्लीका झुपडीहरू अँध्यारोमै बिलिरहन्छ अरे, सहरका मलहरू जहिले पनि चम्किरहन्छ भने जस्तै तपाईँको यहाँ हुने खानेहरू तपाईँको माथि चम्किरहन्छन्, तल तपाईँको चाहिँ त्यो रिमोट एरियाका तपाईँको दूरदराजका जनताहरू जहिले पनि यस्तै चौपटामा परेर चाहिँ रुमलिरहेको हुन्छ, मरिरहेको हुन्छ, मर्ने तल्लो लेभलकै जनताहरू।
हस् त, अन्त्यमा तपाईँको यो अनलाइनले हेरिरहने सबै दर्शक मित्रहरूलाई छोटकरीमा तपाईँको छुटेको कुरोहरू बोल्नु छ भने राखेर तपाईँ सुझाव दिन सक्नुहुन्छ।
मेरो भन्नु त अब धेरै कुरा भनिसकेँ, तर पनि जति पनि यो केबलकार बनाउने पक्षका साथीहरू छन्, हाइड्रो पावर बनाउने पक्षका साथीहरू छन्, विरोधका बावजुद निस्केका पहिचानका साथीहरू छन्, सबैजना मिलौँ। यो हाम्रो ताप्लेजुङ, हामी एउटै तपाईँको चाहिँ थलामा, एउटै आँगनमा खेल्ने हामी सबै आदिवासी जनजाति लगायत अन्य जातिहरू, गैर जातिहरू जति पनि छौँ, सबै मिलेर अगाडि बढ्नुपर्छ, देश विकास गर्नुपर्छ, जिल्लाको तपाईँको विकास गर्नुपर्छ। तर यहाँ कसैले कसैलाई लखेटेर, लपेटेर, कसैको धर्म मासेर, कसैको भाषा, तपाईँको धर्महरूलाई किल्चिएर बनेको तपाईँको विकास विकास हुँदैन। त्यसले गर्दाखेरि सबै जाति, सबै भाषा, सबै धर्मलाई एडजस्ट गरेर सबै हामी समान हौँ भनेर र कसैले कसैलाई तपाईँको चाहिँ लाखापाखा नगरिकन सबै हामी दाजुभाइ एउटै जिल्लाका, हामी एउटै आमाको सन्तान हौँ भनेर अगाडि बढ्नुपर्छ। सबैलाई म यो सद्बुद्धि आओस्। यहाँ जो कोही आए पनि भोलि गएर तपाईँको चाहिँ मर्ने हामी दाजुभाइ नै हौँ, मर्ने नेपाली नै हौँ, यहाँ आएर कोही पनि मर्दैन। त्यसले गर्दाखेरि हामी सबै मिलेर एकजुट भएर देश लगायत जिल्लाको विकास गर्नुपर्छ र तर बिना रक्तपात सबै टेबलमा बसेर टेबलबाटै तपाईँको संवाद गरेर छलफल निकालेर हामी निष्कर्षमा पुग्नुपर्छ र सिङ्गो जिल्लाको तपाईँको हामीले विकासमा जुट्नुपर्छ भन्ने भनाइ मेरो छ। हस्,
हस् त, धन्यवाद।